नमस्कार, आज म हिन्दु धर्मशास्त्र अनुसार एक प्रसिद्ध पतिव्रता नारीको अद्भुत शक्तिको बारेमा अत्यन्त सुन्दर कथा प्रस्तुत गर्न गइरहेको छु। कथा निकै रोचक, हृदयस्पर्शी तथा प्रेरणादायी हुनेछ। अन्तसम्म अवश्य हेर्नुहोला।
प्राचीन कालमा मद्र देशमा अश्वपति नाम गरेका एक अत्यन्त धार्मिक राजा थिए। उनले सन्तानको लागि लामो समयसम्म तपस्या गरेपछि एक अत्यन्तै रूपवती, गुणवती, तेजस्वी र सुन्दर पुत्री प्राप्त गरे, जसको नाम सावित्री थियो। सावित्री यति धेरै दिव्य र आकर्षक थिइन् कि कुनै पनि पुरुषहरू उनलाई विवाहको प्रस्ताव गर्ने साहस गर्दैनथे। जब उनी विवाह योग्य भइन्, राजा अश्वपतिले उनलाई आफै योग्य वर खोज्नको लागि आज्ञा दिए। पिताको आज्ञा अनुसार वरको खोजीमा हिँडिएकी सावित्रीले जंगलमा बसेका साल्व देशका निष्कासित राजाका पुत्र सत्यवानलाई देखिन् र उनलाई नै आफ्नो पतिको रूपमा चुनिन्। साल्व देशका राजा अन्धा थिए र आफ्नो राज्य गुमाएर जंगलमा साधारण जीवन बिताइरहेका थिए। त्यसपछि दरबारमा आएर सावित्रीले वनमा हुर्केका साल्व राजाको छोरालाई आफ्नो पतिको रूपमा स्वीकार गरेको कुरा पितालाई सुनाइन्। त्यही समयमा देवर्षि नारद त्यहाँ आइपुगे। नारदले गम्भीर स्वरमा भने, हे राजा, सत्यवान अत्यन्तै सदाचारी र धार्मिक छन्, तर उनको आयु धेरै छोटो छ। अब उनको आयु केवल एक वर्ष मात्र बाँकी छ। विवाह गरेको ठिक एक वर्षपछि उनको मृत्यु निश्चित छ। नारदको यस्तो कुरा सुनेर राजा अश्वपति निकै चिन्तित भए र सावित्रीलाई अरू कुनै वर चुन्न आग्रह गरे। तर अटल र दृढ निश्चयी सावित्रीले मुस्कुराउँदै भनिन्, पिताजी, मैले एकपटक जसलाई मनले पति मानिसके त्यही नै मेरो पति हो। अब म अरू कसैलाई पनि चुन्न सक्दिनँ। सत्यवानको आयु जतिसुकै होस्, मेरो निर्णय अपरिवर्तनीय छ। छोरीको यस्तो अटल निष्ठा र दृढ सङ्कल्प देखेर राजाले विवाहको लागि अनुमति दिनुभयो र सावित्रीको विवाह धुमधामपूर्वक सत्यवानसँग भयो। विवाहपछि राजकुमारी सावित्रीले महलका सबै सुख सुविधा त्यागेर साधारण वस्त्र धारण गरिन् र आफ्नो पति सत्यवानसँग जंगलमा खुसी साथ जीवन बिताउँदै अन्धा सासू ससुराको सेवामा समर्पित भइन्। उनले आफ्नो पतिको मृत्युको दिन नजिकिँदै गरेको कुरा कसैलाई भनिनन् र त्यो दुःखलाई मनमै राखेर सबैको सेवामा लागिरहिन्। दिनहरू बित्दै गए र बिस्तारै आउँदै थियो सत्यवानको मृत्युको त्यो दिन। सत्यवानको मृत्युको दिन आउनुभन्दा 3 दिन अगाडिबाट सावित्रीले कठिन व्रत लिन सुरु गरिन्, जसमा उनले दिन रात उभिएर ईश्वरको प्रार्थना गरिन्। सत्यवानको ठिक मृत्युको दिन सावित्रीले सत्यवानसँगै जंगल जाने अनुमति मागिन् र उनीसँगै जंगलमा गइन्। जंगलमा दाउरा काट्दै गर्दा सत्यवानलाई असह्य गरी टाउको दुख्यो र उनी सावित्रीको काखमा टाउको राखेर सुते। सत्यवान निदाएको केही बेरमै सावित्रीले अचानक एक डरलाग्दो मानिस आफ्नो अगाडि पासो समातेको देखिन्। उनी मृत्युका देवता यमराज थिए। अन्तत यमराज सत्यवानको आत्मालाई आफ्नो पासोमा बाँधेर दक्षिण दिशातर्फ जान थाले। सावित्रीले आफ्नो पतिको पार्थिव शरीरलाई वरको रुखमुनि राखेर बिना डर यमराजको पछि पछि लाग्न थाली। यमराजले सावित्रीलाई धेरै पटक फर्केर जान आग्रह गरे, तर सावित्रीले आफ्नो पति व्रता धर्मको तर्क दिँदै भनिन्, मेरो पतिलाई जहाँ लगिन्छ म पनि त्यहीँ जान्छु। सावित्रीको निष्ठा, बुद्धि एवं मधुर तर प्रभावशाली वाणीबाट यमराज अत्यन्त प्रभावित भएर सत्यवानको जीवन बाहेक आफ्नो रोजाइको अरू कुनै वरदान माग्न भने। अनि सावित्रीले मेरा अन्धा ससुराले आँखाको दृष्टि प्राप्त गरून् भनी वर मागिन्। यमराजले तथास्तु भने र अगाडि बढे। तर सावित्री फेरि यमराजको पछि लाग्न थाली। त्यसपछि यमराजले उनलाई फेरि सम्झाउँदै वर माग्न भने। सावित्रीले मेरो ससुराको हराएको राज्य फिर्ता होस् भनी वर मागिन्। यमराजले तथास्तु भन्दै फर्केर जान आग्रह गरे, तर सावित्री यमराजको पछि लागिरहिन्। त्यसपछि यमराजले सावित्रीलाई तेस्रो कुनै वर मागी फर्केर जान भनेपछि उनले मेरा पुत्रविहीन पिताका 100 छोरा हुन् भनी वर मागिन्। यमराजले तथास्तु भने। त्यसपछि पनि सावित्री यमराजलाई पछ्याइरहिन्। यमराजले बारम्बार फर्कन आग्रह गर्दा सावित्रीले विनम्रतापूर्वक भनिन्, प्रभु, तपाईले मेरा ससुराको आँखा र गुमेको राज्य दिनुभयो, मेरो पितालाई पुत्र दिनुभयो, अब म अभागी नारीलाई एउटा वरदान दिनुहोस् भनी बिन्ती गरिन्। अनि यमराजले पति बाहेक अरू कुनै वर माग्न भनेपछि म सत्यवानका 100 पुत्रहरूको माता बन्न सकु भनी वर मागिन्। यमराजले अब सावित्री फर्कन्छन् भन्ने ठानेर बिना सोचविचार तथास्तु भने। अनि तिमीले मागेका सबै वर पूरा भए, अब तिमी फर्केर जाऊ भनी यमराजले सावित्रीलाई आग्रह गरे। सावित्रीले नम्रतापूर्वक जवाफ दिइन्, म कसरी फर्कन सक्छु प्रभु? तपाईले मलाई सत्यवानबाट 100 जना पुत्रहरू प्राप्त हुन् भनी वरदान दिनुभयो। म सत्यवानको जीवन बिना 100 पुत्रकी माता कसरी बन्न सक्दिन भनी अनुरोध गरेपछि आफैले दिएको वरदान यमराजलाई ठूलो समस्या भयो।
सावित्रीको बुद्धि, अटल निष्ठा र पतिप्रतिको अपार प्रेम देखेर यमराजले हार स्वीकार गरे। उनले खुसी हुँदै सत्यवानको प्राणलाई फेरि उनको शरीरमा प्रवेश गराएर सावित्रीलाई अखण्ड सौभाग्यको वरदान दिएर अदृश्य भए। त्यसपछि सावित्री आफ्नो पति सत्यवानको शरीर भएको स्थान नजिक गइन् र केही बेरमा सत्यवान निन्द्राबाट बिउजेझैँ उठेर बसे। सावित्रीले उनलाई सबै कुरा बताइन्। त्यसपछि उनीहरू खुसी भएर आफ्नो कुटीमा फर्के। त्यहाँ पुग्दा राजाको आँखाको ज्योति फर्किसकेको थियो र उनको हराएको राज्य पनि शत्रुहरूबाट फिर्ता भइसकेको थियो। यसरी सावित्रीले आफ्नो दृढ सङ्कल्प, पतिव्रता धर्म, निष्ठा, अटुट प्रेम र तीक्ष्ण बुद्धिको बलमा मृत्युका देवता यमराजबाट आफ्नो पतिको जीवन, पिताको लागि पुत्र सन्तान, ससुराको दृष्टि र हराएको राज्य समेत प्राप्त गर्न सफल भइन्। यो कथा हिन्दु धर्ममा पतिव्रता धर्मको सर्वोच्च उदाहरणको रूपमा पूजनीय छ र यसैको सम्झनामा महिलाहरूले वट सावित्री व्रत मनाउँछन्। यस कथाले साँचो प्रेमले कुनै पनि अवरोध पार गर्न सक्छ, निष्ठा, भक्ति र दृढ सङ्कल्पले असम्भवलाई पनि सम्भव बनाउँछ भन्ने सन्देश दिन्छ। सावित्री सत्यवान कथा सम्बन्धी भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेमा एक लाइक गर्नुका साथै च्यानलको सब्सक्राइब अवश्य गर्नुहोला। जय श्री राम।